आन्तरिक राजस्व विभागले आर्थिक वर्ष 2083-84 का लागि कर प्रशासन सुधारका 28 बुँदे कार्यक्रम सार्वजनिक गरेको छ। विभागले सेवा प्रवाहदेखि राजस्व संकलन, कर अनुसन्धान, सम्पत्ति शुद्धिकरण नियन्त्रण र सूचना प्रविधिसम्म 8 प्रमुख क्षेत्रमा सुधार गर्नेछ। सबैभन्दा महत्त्वपूर्ण परिवर्तन, अब करदाताले अधिकांश सेवा अनलाइनबाटै पाउनेछन्। बक्यौता रकमको हिसाब स्वतः मिलान हुनेछ भने कर विवरण र भुक्तानी प्रणाली थप सरल तथा स्वचालित बनाइनेछ। कर छली र राजस्व चुहावट पत्ता लगाउन कृत्रिम बौद्धिकता अर्थात् एआई र डेटा एनालिटिक्स प्रयोग गरिनेछ। यातायात मालपोत, नेप्से, उद्योग विभाग र स्थानीय तहका तथ्याङ्कलाई कर प्रणालीसँग जोड्ने तयारी पनि गरिएको छ। भ्याट विवरण स्वतः तयार गर्ने प्रणाली, डिजिटल अन्तःशुल्क टिकट र करदाता प्रोत्साहन उपहार कार्यक्रम समेत सञ्चालनमा आउनेछन्। बक्यौता असुलीका लागि विशेष अभियान चलाइनेछ भने 90% बेरुजु सम्परीक्षणका लागि पठाइने लक्ष्य छ। विभागले 1304वटा बाँकी प्रशासकीय पुनरावलोकन टुङ्ग्याउने र 1300 भन्दा बढी कर्मचारीलाई सदाचार, जवाबदेहिता, एआई तथा डेटा एनालिटिक्स सम्बन्धी तालिम दिनेछ। यी योजना कार्यान्वयन भए नेपालको कर प्रशासन कागजी प्रक्रियाबाट डिजिटल युगमा प्रवेश गर्नेछ। तर प्रश्न छ, एआईले कर चुहावट रोक्ला कि सुधारका यी घोषणा पनि कागजमै सीमित होलान्?